चाहिँ जुन एउटा प्रबन्ध गर्यो, व्यवस्था गर्यो, त्यसको उपज हो भन्ने ठान्छु म। पछिल्लो समय यहाँको चाहिँ बाटोघाटोको अवस्था चाहिँ सुदृढ नगरिकन, जनतालाई चाहिँ कमाउने नबनाइकन, जनताको चाहिँ अवस्थालाई चाहिँ सुदृढ नगरिकन कर मात्रै थपर्ने र राजस्व मात्रै असुल्ने जुन प्रकारको जनताको ढाड सेक्ने गरी, अझ विशेष गरिकन गरिब जनताको होइन, दुखीहरूको, सुकुम्बासीहरूको ढाड सेक्ने, उनीहरूको ज्यान लिने गरिकन जुन नीति कानुनी चाहिँ प्रबन्ध गर्यो, त्यसको उपज हो भन्ने ठान्छु। यो राज्य असफल भएको छ, राज्य यसको जिम्मा राज्यले लिनुपर्छ। राज्यले एक प्रकारले भन्ने हो भने नागरिकको हत्या गर्ने काम गरेको छ यो सरकारले, बालेन सरकार।
भनेपछि अब तपाईँहरू कसरी जानुहुन्छ, यसको प्रतिवाद कसरी गर्नुहुन्छ?
अब हामी यस्ता घटना, यस्ता खालका निर्णय, यस्ता खालका चाहिँ नीतिका विरुद्धमा हामी सशक्त ढङ्गले हाम्रो आवाजहरू बुलन्द गर्छौँ, हामी लडाइँ लड्छौँ।
यसमा मानव अधिकारको अलिकति पनि ख्याल गरिएन भनिन्छ, तपाईँहरू कसरी हेर्नुहुन्छ?
अवश्य पनि यो मानव अधिकारको न्यूनता अधिकतमै हनन भएको छ। हिजो हामीले देख्यौँ भिडियोहरू है, त्यो चाहिँ घटना घटिसकेपछि जुन प्रकारले त्यसको रेस्क्यु गर्नुपर्ने थियो त्यसरी नगरिकन अपराधीलाई चाहिँ समाज जसरी घिसार्दै ल्याउने काम भयो। हस्पिटलमा पनि एकदम ढिलो चाहिँ अब एकदम राम्रो भइरहेछ, रामराज्य भइरहेछ भन्ने सरकारले वीर अस्पतालमा ल्याइसकेपछि जुन प्रकारको उपचार प्रक्रियालाई सहजीकरण भएन, एकदम ढिलो गरिकन गर्यो, आफन्तहरूलाई भेट्न नदिने, बिरामीको अवस्था गोप्य राख्ने जस्ता खालका गतिविधिहरू गरे। यसले पनि राज्यको नियत एकदम स्पष्ट हुन्छ, शङ्कास्पद छ। राज्यले नागरिकको सेवा गर्ने, नागरिकको सुरक्षा गर्ने भन्दा पनि नागरिकलाई चाहिँ तह लाउने, भय सिर्जना गर्ने, त्रसित बनाउने र आफ्नो चाहिँ जुन प्रकारको अधिनायकवाद र तानाशाहको चाहिँ जुन इच्छा छ त्यसलाई चाहिँ पूर्ति गर्ने खालको देखिन्छ।
जसरी गृहमन्त्री सुदन गुरुङ रातभरि यहीँ बस्नुभयो क्या, मन्त्रीहरू, प्रधानमन्त्रीको सचिवालयका टिमहरू यहाँ आउनुभयो, एकदमै ख्याल गर्नु भएको रहेछ भन्छन् त।
यहाँ आएर के फरक पर्यो भने मान्छेको जीवन नजोगेपछि मान्छे बाँच्नु पर्यो नि, मान्छेले बाँच्न पाउनु पर्यो। यहाँ आउने कुरा ठुलो हो कि मन्त्री, प्रधानमन्त्री अथवा चाहिँ प्रधानमन्त्रीका सचिवालयका मान्छे बाँच्ने कुरा। मान्छेले एउटा चाहिँ गणेश नेपालीले आत्मदाह गर्ने ठाउँमा कसरी पुग्यो? त्यसको चाहिँ जिम्मेवारी सरकार छ कि छैन? बालेन सरकार छ कि छैन? बालेन पछि प्रधानमन्त्री हुनुहुन्छ हुनुहुन्न? उहाँले ल्याएको नीतिका कारणले, उहाँले चाहिँ बनाएको कानुनका कारणले, उहाँले कारणले गएको होइन। महानगर चाहिँ जोसुकै होस् होइन, राज्यको निकाय हो नि त, त्यो उनीहरूको केही सम्बन्ध छैन। र महानगर अन्तर्गतका भएकालाई त डाइरेक्ट उहाँले चाहिँ चिठी काटेर चाहिँ तँलाई यसो गर भनेको छ त, छैन र? शिक्षा चाहिँ महानगरको चाहिँ मातहतमा, महानगरको मातहतमा पर्छ त शिक्षा, स्कुल शिक्षा। तर त्यसका सन्दर्भमा त उसले चाहिँ चिठी काटेर यसो गर भनेको छ त भन्दा अल्टिमेटली जुनसुकै सरकार, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, त्यसको चाहिँ छाता चाहिँ त्यसको अर्गनाइजेसन सरकारको सङ्घीय सरकार हो नि। त्यसकारण यी सबै कुराको जिम्मेवार चाहिँ यो सरकार, बालेन सरकार हुन्छ। बालेन सरकारले यसको जिम्मा लिनुपर्छ।
हत्याको जिम्मा सरकारले लिनुपर्छ।
अहिले यहाँ वीर अस्पतालमा तपाईँ बुझेर बाहिर निस्किनु भयो, के पाउनु भयो? उहाँको परिवारलाई भेट्दै गर्दाखेरि के छ?
यो सरकार एकदम मलाई दुःख लाग्यो। हामीले आयौँ यहाँ, डाइरेक्टरहरूलाई पनि भेट्ने कोसिस गऱ्यौँ, हामीलाई पनि भेट्न दिनुहोस् त, हामी एकचोटि बुझ्छौँ भन्दा हामीलाई पनि भेट्न दिएन, परिवारलाई पनि भेट्न दिएन। जसरी यो चाहिँ एकदम गोप्य राख्ने, लुकाउने, सूचना लुकाउने र यसले झन् थप शङ्कास्पद भइरहेको छ कि राज्य यो घटनामा, यो हत्यामा संलग्न छ भन्ने कुरा है, बालेन सरकार यो हत्यामा संलग्न छ भन्ने कुरा यसले पुष्टि गरेको छ।
अब यो माइक त समात्नु पऱ्यो अनि के गर्ने? हजुर, झर्छ क्या? खै त तपाईँको ऊ नै छैन रबर।
त्यही त भने यस्तै खालका चाहिँ।